Hello everyone,
hello everyone, आज फेरि हामी आइसक्यौँ हाम्रो च्यानलमा नयाँ video लिएर।
welcome back to our channel. म क्रिस्टी अनि समीर। आज पनि हामी बाहिर निस्किन लागिरहेको छौँ। मैले अघि इन्ट्रो गरेको थिएँ तर भएन चाहिँ फेरि मैले रिटेक लिइरहेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो बिदा, त्यही भएको भएर हामी चाहिँ बाहिर जान लागेको छौँ। काम बिना चाहिँ हामी कहिले पनि बाहिर जाँदैन, अनि उसले मलाई लागेन पनि। सो त्यही हो, आजको मौसम पनि चिल छ साथीहरू, त्यही भएर घाम हेर्नु न यस्तो मजाले लागिरहेको छ। यहाँ यतापट्टि चाहिँ त्यो बादल परेर होला कस्तो देखिरहेको छ। त्यही हो, अब चाहिँ हामी जान्छौँ। अनि जाडोमा दुवैजना कुल कुल भएर हिँडिरहेको छौँ नि मेरो हिरोसँग।
साउनको पानी। यस,
त्यही हो साथीहरू। अनि हामी चाहिँ कहाँ जान लागेको भनेर म त्यहीँ पुगिसकेपछि मात्रै देखाउँछु मलाई, किनभने अस्ति दिन जान मन लागेको थियो, प्लिज लग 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 भनेर चाहिँ आज उसले लान लागेको हो।
फेरि कस्तो ठाउँ लाग्नु लागेको
अनि होइन, मलाई त्यो हेर्न मन लागेको हो नि त, मतलब न त्यो म त्यो स्पेसल ठाउँ हुनै पर्दैन नि होइन। अनि आज हामीले नयाँ कुरा चाहिँ के हो भने आज हाम्रो एरियामा हलाल सप पनि रहेछ भनेर थाहा पाएको छौँ। हामीले कहिले पनि हेरेको थिएनौँ कि। अब ऊ पनि धेरै भएको छैन नि त यो यता आएको, त्यही भएर ऊ एक्लै हुँदा त कहिले पनि सर्च गरेन। अनि म भएपछि नै त हो धेरै खाना पाक्ने अनि धेरै कुराहरू हुने, त्यही भएको भएर उसले हामीले आज हेरेको थियौँ, मैले ठ्याक्कै देखेको थिएँ क्या। त्यही भएर त्यहाँ पनि जान्छौँ साथीहरू, बिदाको दिन बुढाबुढी चिल गर्छौँ। ल बाई बाई, अहिले गएपछि देखाउँछौँ। कति देखाउनु बाटोको त, ए कति देखाउनु बाटोको त नि होइन सानो।
यस,
आजको मेरो बुढाको टिडी अस्ति पनि धेरै जस्तो लाग्यो ड्रेसअपमा त। ल ठिक छ ठिक छ, यस्तो राम्रो योले नै थाहा होला जस्तो लाग्छ। त्यही हो,
कहाँ हिँडेको रे?
सीमा ए नभन्ने भनेको थिएँ, तल भन्छु सीमामुरा, सीमामुरी हो कि सीमामुरा के हो सीमामुरामा हिँडेको।
त्यही हो त्यही हो,
अब चाहिँ हामी जान्छौँ साथीहरू। के के पाउँछ नै थाहा छैन क्या मलाई त, के के पाउँछ भन्ने पनि थाहा छैन होइन, मतलब एक्ज्याक्टली कस्तो खालको लुगा पाउँछ भन्ने पनि थाहा छैन नि त।
लुगा पाउँछ नि, के पाउँछ त्यही लुगा जस्तो पनि पाउन सक्छ त्यहाँ।
यो मटेरियलको पायो भने चाहिँ मलाई लिन मन छ क्या। यो चाहिँ यस्तो राम्रो चाइनिज हो हुन चाहिँ, तर यस्तो अब हुन त नेपालीले हामीले बेच्ने नै चाइनिज थाइल्यान्डको नै हो, नेपालमा पनि पसल बेच्ने चाहिँ। अनि कस्तो राम्रो छ यो चाहिँ। त्यो साथीहरू हेर्नु न साथीहरू, यो रेड यो रातो तपाईँहरूलाई के जस्तो लाग्यो? तिमीलाई के जस्तो लाग्छ सानो यो बिरुवा भन त, यो बोट के यो रेड रेड
त्यो पनि थाहा छैन।
थाहा छैन? हाम्रो वनतिर पाउँछ नि साथीहरू, अङ्गेरी के अङ्गेरी। हजुरलाई त्यस्तो लाग्यो लागेन? यसको पात त सेम टु सेम अङ्गेरी जस्तै छ, तर कस्तो यो रातोले पनि यस्तो बबाल देखाएको क्या साथीहरू, यस्तो राम्रो रेड कसै। र अहिले त अब झरेर कति नराम्रो भइरहेको छ। तर हेर्नु न पर पर रातो, खासमा यो
Chinese restaurant,
अङ्गेरी नै हो कि क्या हो, I don't know के हो, थाहा हुनेहरूलाई कमेन्ट बिलो।
Chinese restaurant ए बामिया बामिया।
खोइ मलाई लग न। ए मेरो यो चस्माको मात्रै यो एउटा मात्रै लिएर आएन, मसँग दुई तिनवटा चस्मा थियो, तर मैले नेपालबाट यो मात्रै लिएर आएको भएर यही मात्रै कति कन्टिन्यू लगाएको लगाएकै छु, लगाएको लगाएकै छु साथीहरू म चाहिँ।
लास्ट बिजी हुन्छ यो दोकान नि।
कुन चाहिँ यो? ल
के
गेउजा, मलाई चाहिँ गेउजा खान चाहिँ मन छ, तर आँट चाहिँ आएको छैन क्या, कस्तो हुन्छ त्यो टेस्ट होइन। किनेपछि न वेस्ट हुन त टेस्ट गर्दा त केही फरक त पर्दैन, वेस्ट हुने हो कि जस्तो नि फिल भइरहेको छ क्या। खास चाहिँ मिठो हुन्छ होला जस्तो मलाई लागेको छैन साथीहरू। हामी चाहिँ सीमामुडाको नजिकै आइपुग्यौँ। यहाँ रहेछ। हामीले चाहिँ पैसा ननिकालिकन आएको थियौँ नि त, मतलब केही मन पऱ्यो भने लिइहाल्नको लागि भनेर। पर्स, मेरो पर्स लिएर आयो। त्यही अब हामी ब्याङ्कमा जान्छौँ अनि थोरै निकाल्छौँ। फेरि आज स्याटरडे हो नि त,
यस्तातिर त बिहान हुन्छ क्या ब्रान्च
त्यो भएको भएर अलिकति
भित्र छ क्या हौ।
जाउ भयो। अब चाहिँ हामी एन्ट्री गर्छौँ साथीहरू है त। भिडियो खिच्न पाउँछ पाउँदैन? 2200को रहेछ। ए सुजहरू चाहिँ पाउँदो रहेछ त्यहाँ बुटहरू।
ब्यागहरू
धेरै
खै मैले त देखिनँ त सानो। म के के लिन्छु अहिले देखाउँछु ल तपाईँहरूलाई। अहिले चाहिँ अब सामान हेर्छु।
केटीहरूको यतै हो सबै।
ल हामीले चाहिँ नकिनी भन्दा भन्दा धेरै सपिङ भएछ जस्तो छ। पुरा हाम्रो नेपालमा त्यो सेलमा राखेको के भन्छ लटमा उठाएको सामानहरू जस्तो, तर राम्रो राम्रो पनि छ।
तिम्रो रुमभित्र लाउने चप्पलहरू यस्तो
तिमी देख्यौ भने मलाई सबै किनिदिन खोज्छौ हिँड। त्यस्तो हुन्छ। आफूलाई किन्दा पनि सब कुरा मलाई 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 भन्छ।
ल हिँड। रुममा चप्पल लाएर हिँड्नुपर्छ नि।
सक्स जिन्दाबाद के आऊ, मसँग त्यत्रो बाक्लो बाक्लो सक्सहरू छ होइन।
एउटा हेर नि त, होइन तिमीलाई लाएर हिँड्नु चाहिँ सजिलो तिम्रो टक टक।
यो मलाई यो कति कुराहरू चाहिँ चाहियो भन्दा बेसी महँगो जस्तो लाग्यो क्या। त्यो सामानहरू हेरेर पनि कुनै कुरा चाहिँ फेरि ठिकै हो। अब चाहिँ हामी यहाँ बिलिङ गर्छौँ अनि जान्छौँ साथीहरू। Thank you. Anniversary gift चाहिँ नभन नि।
एनिभर्सरी गिफ्ट दिएको है, यति नै हो, अब एउटा सक्दिनँ म।
नभए
अब एनिभर्सरी गिफ्ट चाहिँ यही त।
सीमामुरामा ल्याएर एनिभर्सरी गिफ्ट भन्ने तिमीले मलाई यार।
लास्टमा गएर कहाँ ल्याएर अब हलाल सक्छ, अब घर जाउँ होला है, यत्रो सामान लिएर कहाँ हलाल जाने?
खाइदेऊ, देऊ देऊ। त्यही सीमामुरामा चाहिँ हामी खास घरमा राखेर चाहिँ जाउँ न।
फेरि जानु, म त मरिहालेँ नि।
ल बिच खाइदेऊ, म एउटा बोक्छु। मैले भिडियो गर्दै मात्रै खाइदेऊ देऊ, खै एउटा दिन्छु।
होइन म त भ्याउँ, यति त गरमै छैन नि, कति गरम छैन क्या छोडा
त्यो चाहिँ ल्याउन त नि, दुइटा आफै बोकाउनु सबै। म चाहिँ हेर्नु, यताबाट जाउँ न।
बलिरहेको छ।
ल एउटा ब्ल्याङ्केट पनि उठायौँ साथीहरू, अलिकति राम्रो लागेको भएर हामीले उठायौँ। अनि यहाँ पनि उठायौँ, उठाएर हिँड्यौँ साथीहरू।
यसरी भारी बोक्छु
ठिकै। हे भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौतारी।
गाडी पनि अब अरूलाई हालिदियो है यो मात्र कता कता छिर्दै जाउँ कता छिर्दै।
ल साथीहरू त्यस्तै त्यस्तै उस्तै लाग्यो। सिमुरा साना सिमामुरा
सीमामुरा उयो लेखेको छ सीमामुरा।
सिमामुरा राम्रै लाग्यो, मतलब त्यस्तो ब्याड पनि छैन, तर कुनै कुनै कपडाहरू चाहिँ राम्रै छ।
त्यो सबै थुक्पा आउँछ त्यति राम्रो हो।
ल पर पर भरिया जस्तो कि बोकेर हिँड्दैछ च्यात्ला भने टेन्सन। अनि यस्तै हुन्छ क्या, हेर्न आएको जस्तो फिल हुन्छ, तर केही न केही यहाँ लिउँ न भन्ने जस्तो हुन्छ। तर मलाई निड भएकै कुराहरू लिएको छु मैले चाहिँ नेपालबाट। मेरो सबै लुगा भन्ने मतलब मेन त्यो जाडोको लुगाहरू मैले ल्याउँदै ल्याइनँ क्या, त्यही भएको भएर पनि
10,000को सामान मगायो भने सामान आउँछ सबै।
मैले लिएँ। आउँदैन त्यो,
अनि
त्यही त नि।
कति थियो हो त्यो कति थियो
छ नि त मेरो मेन त्यो बाक्लो लुगाहरू सबै नेपालमै छ नि त।
सम्पो के रा
म आउने बेला अलिकति गर्मी नै थियो, त्यो भएको भएर मैले सबै लुगाहरू चाहिँ लिएर आइनँ नि त। अनि सबै लुगाहरू होइन, मैले लुगा मतलब मेरो जाडोको लुगाहरू केही पनि ल्याएको छैन क्या। अनि नेपालबाट मगाउनु त छ नै, म अलि पछि मगाउने भनेको भएर मैले मगाएकै छैन। अनि मेरो जुत्ताहरू बुटहरू केही पनि नै मगाएको छैन क्या। मेरो झन् कुर्ताहरू त एउटा पनि मैले लिएर आएको छैन क्या। अनि त्यही भएर मगाउनेवाला छौँ अलिक। ल अब चाहिँ हामी घरमा गएर यो सामान राख्छौँ, त्यसपछि हलालमा जान्छौँ साथीहरू, हलाल सपमा जान्छौँ है। त्यही हो आजको भिडियो यस्तै यस्तै। आजको नि हाम्रो भिडियो प्रायः हिँडेको मात्र हुन्छ, त्यही हो। ए कस्तो मिठो घाम लागेको बिचरा मेरो बुढा। मतलब त्यो भिडियो बनाउन नमिल्ने त त्यो लाइटै परेको छैन क्या आज हाम्रो फेसमा, अँध्यारो अँध्यारो परिरहेको छ। हामी चाहिँ घरमा आएर सामान, हामी चाहिँ घरमा आएर सामान राख्यौँ साथीहरू।
मेरो बुढीलाई कहिल्यै लाइट पर्दैन, घरमा पनि पर्दैन, बाहिर पनि पर्दैन, कहाँ लाइट पर्दैन, सूर्यमै लैजाउँ कि।
अनि त्यस पछाडि अब चाहिँ हलाल सपमा हिँडेको। यहीँ नजिकै देखाइरहेको छ, आएर न कता हो है, घाँटी बसे जस्तो फिल भयो। मेरो कपाल चाहिँ आज यस्तो चिलिक्क चिलिक्क परेको जस्तो देखिरहेको छ, किनभने मैले नुहाइनँ नि त आज, अब म भोलि नुहाउँछु भनेर आज ननुहाएको, त्यही भएर ठिक छ। यस्तै हो कहिले काहीँ।
कहाँ गएको?
ए यस्तो छ हाम्रो। फेरि उल्टो के हो के हो, म्यापले पनि के गर्छौँ। ए सुन्तला फले हो कि के छैन बे, बाटैमा हेर न, के गर्नु होला हौ। म त काम जाने बेला टपक्क टिपेर ख्वाप्पा खाएर जान्थ्यो होला। मेरो चाहिँ फेभरेट हो क्या यो सुन्तला। सुन्तला आँप, तर आँपले चाहिँ मलाई एकदम एलर्जी हुन्छ, तर पनि फेभरेट हो। कस्तो अन्धकार देखेको साथीहरू, के गर्नु है। भेटेन सानो हरायो झन् झन् टाढा
गइरहेको छु हामी। नजिक 3 मिनट देखाएको छ।
आयो हात पनि। अब फेरि त्यहीँ गएपछि देखाउँछ साथीहरू, कि बाटोको कति देखाउनु झ्याउ लाग्छ मलाई, बाटोको देखाउँछ। यत्रो नजिक हलाल सब भएर पनि हामीलाई नदेखेको।
अब चाहिँ कुन मिट मसला त्यो एमडिएचको छ एउटा सानोमा, अनि एउटा अम्बिकाको छ।
त्यो व्हाइट व्हाइट हुन्थ्यो नि, के अरे नामै बिर्सेँ मैले त त्यो वाला क्या,
त्यही तपाईँले त्यही भन्नुभयो होला कि त्यो उयो छ नि, हेर्नु त मोमो मसलाको प्याकेट छ नि।
त्योभन्दा पछाडि छ हो।
होइन होइन, छैन हाम्रोमा त्यो मिट मसला।
हजुर हजुर।
तपाईँले भन्नुभएको नि त्यो सेन्चुरीको मिट मसला भन्नुभएको, त्यो चाहिँ छैन अहिले।
ए हेर न त,
ए के यो म त माछा अनि यो उयो मात्र हो, चिकन हो र अनि सोधेँ।
तिम्रो बस्छ के के यति दिदी? मटन।
मटन छ अनि चिकन छ, अनि त्यसपछि मटन बोनलेस मिक्स बाख्रा। अरू त
यो मटन चाहिँ कस्तो खालको हुन्छ टेस्ट चाहिँ? खानुभयो होला नि हजुरले यहीँ भएपछि।
ठिकै छ। अब त्यस्तो नेपालकै जस्तो टेस्ट त हुँदैन।
हो त्यही त नि।
हजुर,
हजुर त के के नि
नभए त्यो काटेको मटन पनि छ प्याक गरेको।
फेरि हो
चिकन ससेस हो यो। हलाल सब खोज्दा खोज्दा हेर न, घर नजिकै भएर पनि थाहा नभएको, यस्तो भित्र रहेछ त्यही भएर पनि थाहा नभएको। आउन हामीले सामान पनि लियौँ यति। खासमा हामी चाहिँ त्यही हो भने नि सामान अलिकति लिनलाई, अनि कहाँ रहेछ भनेर अब त्यो नयाँ नयाँ के भन्छ ताजा ताजा सागहरू आयो भने अनि तरकारीहरू आयो भने लिन आउनुहुन्छ भनेर चाहिँ हेर्दै आएको क्या खासमा। अनि यही घरमा रहेछ। ल हामी चाहिँ जान्छौँ अब। नेपाली मान्छे नेपालीहरूले एघार हेर्ने, नेपाली रहेछ एघार हेर्दो रहेछ।
यो यिनीहरूको त दोकान हो, म त यिनीहरूलाई त देखिरहन्छु त कहिले।
तिमीले त्यो केटालाई चिन्यौ त त्यसो भए?
त्यो केटा उता हाम्रो रुमतिरबाट आउँछ कहिले हिँड्दै, अहिले गाडीमा त आएछ।
ए हो,
एउटा एउटा गर्दै गएको नि।
चलाउने मान्छे अर्कै छ नि त। म त अहिले चाहिँ हलाल त्यो नगएको भएर मलाई त्यो कति के नै थाहा छैन कि खासमा। ल हलाल पनि चिनियो
जे होस् अब मलाई चिउरा यताउति
होइन, चिउरा भन्दा त्यो पनि भयो। अनि त्यो दालहरू अनि त्यो के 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 त्यो चाहिँ यहीँ लिन आउनुपर्छ।
चामल पनि ठिकै होइन, चामल त सेमै दाम होइन।
सेम हो।